अब रवि लामिछानेले बिचमा सकेको गर्न खोजे, नसकेपछि रवि लामिछाने आफै नै भित्र परे। अब मूल्यवत्ता नै निर्माण भएन नि, कसले के गरिरहेछ भन्ने नै हिसाब भएन क्या। अब वक्ताहरूलाई उसलाई टाउकामा हानिदिए, बढ्ता बोल्थ्यो खायो भनिदिन्छन्, फेरि त्यहाँ पनि भएन। अब सामाजिक सञ्जाल दुरुपयोग गरेर यिनीहरू टुप्पाबाट पलाएका भन्न थालिसके यी कमैयाहरू हिजोबाट। अब सामाजिक सञ्जाल पनि बदनाम भयो। अब यो जुन भस्मासुरे एउटा बाटो हामीले लिइराखेका छौँ, यो मैले देख्दा आत्मघाती बाटो हो। अब युनिभर्सिटी चाहिँ अब राजाले चान्चुन 4200 रोपनी जग्गा होला त्यो, कीर्तिपुरेहरू राजासँग जीवन पर्यन्त क्रुद्ध भइरहे, यो नै कारण थियो। हाम्रो गरी खाने जग्गा यसो गर्यो राजाले भन्ने कुरा थियो। कीर्तिपुर माथि बस्ती, तल चाहिँ जमिन कोतरेर उनीहरू पेट पाल्ने गर्थे, उनीहरूको लाइफ लाइन नै वास्तवमा त्यही थियो। तर विश्वविद्यालय भनेको त एउटा राष्ट्रको जीवनको धुकधुकी हो। त्यसलाई मध्यनजर गरेर राजाले, राजाको रानीहरूले गहना गुडिया धरोटी राखेर बकस दिएर अरू जग्गाहरू पनि रहेछ त्यता कता 200-400 रोपनी, त्यसो गरेर चाहिँ राजाहरूले त्यो विश्वविद्यालय परिसर र त्यो विश्वविद्यालय सिस्टमको चाहिँ एउटा जोहो गरेका थिए। अब त्यो अनुसार अल्प समयमै त्रिभुवन विश्वविद्यालयको ख्याति पनि बढेको थियो। निकै राम्रो प्रतिष्ठित विश्वविद्यालयमा आउने हो यो। त्यहाँका प्रोफेसरहरू त कल्पना नै गर्न सकिँदैन, त्यति राम्रा। अब अहिले त त्यहाँ पनि स्वतः प्रोफेसर हुन्छन्, टिके प्रोफेसर हुन्छन्, माओवादी प्रोफेसर, एमाले प्रोफेसर, काङ्ग्रेस प्रोफेसर भन्ने हुन्छ। माथि पदाधिकारी पनि माओवादीको लागि भिसी, एमालेको लागि रेक्टर, काङ्ग्रेसको लागि रजिस्ट्रार, यस्तो गरिदिएका हुन्छन्। अब परीक्षा नियन्त्रण कार्यालयभित्रबाट खुल्लम खुल्ला चाहिँ नक्कली प्रमाणपत्र सर्टिफिकेटहरू बेचबिखन गर्छन्। अब उत्तर अनि यस्तो खालको भइगयो।
उत्तर पुस्तिका फ्याँकिदिन्छन्, अनेक गर्छन्। व्यथितिको चरम नाङ्गो रूप त्यहाँ छ।
अब त्यसमा जग्गा एउटा चाहिँ त्यो जग्गालाई चाहिँ त्यो अनि कीर्तिपुरेहरू चाहिँ एकदम रिसले चाहिँ अलिकति गर्यो कि टाउकामा हान्न थालिहाले। कीर्तिपुरेहरू रिसाए, उनीहरूको रिसाउनुको पछाडि चाहिँ यो फ्याक्टरले काम गरिरहेको थियो। त पछिबाट यसलाई कसरी व्यवस्थापन गर्ने त भन्दा कीर्तिपुरको एउटा आदिवासीलाई भिसी बनाइदिउँ भइहाल्छ नि, त्यो मेथड ल्याए। यहाँ कसैले पनि पार्टी फुटाउन आउनु तल मन्त्री भइस् भनिदिने, यो खालको एउटा अभ्यास आइसकेपछि त्यो विश्वविद्यालय चाहिँ व्यवहारिसी जस्तो हो। कसले त्यसलाई व्यवस्थापन गर्ने त, त्यसको संरक्षण कसले गर्ने त? त्यो गर्ने कोही नभएपछि अब अहिले यिनीहरूले किन त्यो छानबिन समितिको नाटक रचेका हुन् त्यो मैले बुझिनँ। अब छानबिन समिति अब यहाँ बालुवाटारमा पनि गरे, के भएर त्यसबाट केही भए जस्तो त लागेन। आखिर मिनबहादुरको टाउकामा लगेर हालिदिए, तोक लगाइदिने कृष्णप्रसाद भट्टराई, त्यो चाहिँ प्रधानमन्त्री परिसर होइन निजी क्षेत्रको हो भनेर प्रपञ्च खडा गर्ने मालपोतका कर्मचारीहरू, अब मुख्य व्यवस्थापक चाहिँ मिनबहादुर भनेर टाउकामा हालिदिए। अब त्यस्तो नाटक हुने ठाउँमा यो युनिभर्सिटीको जात्रा यिनीहरूले किन लिएर आएका हुन् त्यो मैले बुझिनँ। त्यसले कुनै परिणाम ल्याउँदैन। यो उनीहरूले नै खाएको हुन्। कृष्ण गोपाल भनेको त उनीहरूकै मान्छे होइन, उमेश श्रेष्ठ भनेको उनीहरूकै मान्छे होइन, विश्वविद्यालयका पदाधिकारी भनेका उनीहरूकै मान्छे होइनन्। अनि यो नाटक किन ल्याएको यिनीहरूले मैले बुझ्दै बुझिनँ। अब बाल मन्दिर कृष्ण गणेशमान भनेको उनीहरूकै मान्छे होइन, गणेशमानकै छोरीले त्यो चाहिँ 15औं वर्ष त्यो बृहस्पति कुनी के सदन भन्नेलाई बेचेको रहेछ तिनीहरूले कौडीको मूल्यमा। अब बालुवाटारलाई लखेट्ने, बाल मन्दिरलाई छुँदै नछुने। धरानमा पुग्दाखेरि माओवादीले गोद्यो। अब गिरिबन्धुको कुरा जम्मैलाई थाहा छ। यस्तो कुरा गोर्खा किन गर्दै हिँड्छ म बुझ्दिनँ के। यो बेकारको कुरा हो। यो कुरा निकाल्नु कि मैले केही अर्थ देखाएको छैन। यस्तो केही पनि हुँदैन। अब रह्यो रहिगयो, रहेन सकियो। अब कुरा गर्नु कि म केही अर्थ देख्दिनँ, केही न केही।
छानबिन, अध्ययन, प्रतिवेदन भन्ने कुरा यी सबै देखावा मात्रै हुन्।
अब त्यही भनौँ, त्यो मेडिकल आयोगको चाहिँ यिनीहरूले एउटा छानबिन यस्तै गठन गरे, कारबाही गर्नु भनेर त्यति बेलाको भिसी के के जातिलाई कारबाही गर्नु भनेर चाहिँ लेखेको रहेछ, दराजमा लगेर थन्क्याइदिए।
त्यस्ता आयोग कति बने बने, प्रतिवेदन छानबिन कति छन् कति। यो तैपनि अब यो चर्चाको विषय छ एउटा, अहिले सार्वजनिक चासोको विषय, र मैले यो कसरी टुङ्गिएला, के हो यसका घोटालाकारीहरूको स्थिति भन्न खोजेको डाक्टर साहब। अर्को प्रसङ्ग, अहिले धेरै मान्छेहरूले ओलीले आफ्ना विरोधी र आफूसँग आइलागेकाहरूलाई चाहिँ ठेगान लाउन ओली सफल भए, रविलाई ठेगान लाए, दुर्गा प्रसाईलाई पनि ठेगान लाए, अब कुलमान र बालेन ठेगान लाउने अभियानमा उनी छन् भन्ने खालको चर्चा अहिले आइराखेको छ डाक्टर साहब। रवि विरुद्ध मुद्दा दर्ताको अन्तिम तयारी पनि भइसकेको छ, सायद आजै अदालतमा मुद्दा दर्ता हुन्छ र उनीमाथि अब थुन्चेक बहस सुरु हुन्छ, कस्तो हुन्छ भन्ने पनि छ। दुर्गा प्रसाईलाई पनि अदालतमा उपस्थित गराउन आदेश दिएको छ अदालतले। ओलीले आफ्ना विरोधी तलाउन सफल भए भन्ने कुरासँग यसलाई जोडेर मान्छेहरूले हेरेका छन्। तपाईँले यसलाई कसरी लिनुभएको छ? तलाउन ओली सफल भए असफल भए, अब बालेन्द्र कुलमानलाई पनि ठिक लाउँछन् भन्ने खालको जुन अहिले चर्चा छ, ओली पनि जसरी त्यसरी नै प्रस्तुत भएका छन्। हिजो मन्त्री परिषदमा पनि कुलमानको विषयमा छलफल भयो भन्ने कुरा आइरहेको छ। कसरी लिनुभएको छ डाक्टर साहब? ओलीले यो प्रतिशोधद्वारा सबैलाई ठिक लाउने कुरा गरेका हुन् कि सुशासनको अभ्यासमा एउटा नयाँ कदम उठाउन सफल भए, के हो डाक्टर साहब, यो विषयलाई कसरी लिनुहुन्छ?
अब म चाहिँ यो हुन्छ भन्नेमा क्लियर थिएँ, त्यसकारण दुर्गालाई पनि यो बाटो नजाऊ, रविलाई पनि यो बाटो नजाऊ, कुलमान त्यहाँबाट पन्छिनु राम्रो हुन्छ लगायतका रिकमेन्डेसनहरू थिए मेरा। यो हिसाबले अब बालेन शाहले पनि कहिले सिंहदौरा जलाइदिन्छु भनिरहेछन्। हिजोको स्ट्याटस पढाएको छैन होला भाइले बालेनको, त्यो स्ट्याटस पढ्न पाए गजब हुन्थ्यो। अब जस्तो अभिव्यक्तिको समस्या देखिन्छ नि त, बालेन शाह पनि अभिव्यक्तिको समस्या देखिन्छ, हर्क साम्पाङमा पनि अभिव्यक्तिको समस्या देखिन्छ। नियमै कानुनै केही पनि मानिँदैन, त्यो मैले बनाउने हो भन्ने खालको चरम व्यक्तिवादी र अराजक अभिव्यक्ति हो नि त्यो त। त्यसलाई टेकेर केपी ओली फेरि उनीहरूभन्दा पनि उनीहरूका उस्ताद भन्न सुहाउँछ नि केपी ओलीलाई, फेरि झन्किने रिसाउने जे पनि भनिदिने क्या, प्रधानमन्त्रीको पदलाई शोभा नदिने अभिव्यक्तिहरू। अब त्यो कोपमा यो चिज परेको। यस्तो बेलामा त कसरी चाहिँ आफूलाई हुलमुलमा जिउ जोगाउनु, अनुकूलमा बिउ जोगाउनु भने जस्तो हो नि त। एक खालको आतङ्कको फेजमा आइरहेछ क्या राज्य अहिले नेपालको। यस्तोमा त जस्तो माओवादीको सङ्कटकालका बेला सेनासँग जोरी खोज्यो भने त उल्टो उतानो टाङ लगाएर चाहिँ 3 घन्टा ठड्याइदिन्थ्यो अरे क्या त्यहाँ। एउटा उताबाट न्यायाधीश आउँदो रहेछ, जिल्ला न्यायाधीश, म न्यायाधीश हुँ भनेर भनेछ बसमा, ए न्यायाधीश होस् त उत्रिहाल भनिदियो। अरू जम्मैलाई आधी घन्टासम्ममा खोजखाज गरेर पठाइदियो, उसलाई चाहिँ 3 घन्टा माथि खुट्टा लगाएर तल हात टेक्न लगाएर ल जानुहोस् श्रीमान भन्ने। अब सङ्कटकालको सेनासँग जोरी खोजेर जितिन्छ र भने। अब अहिले त्यो फेजमा हामीहरू छौँ। त्यसकारण मैले हिजैदेखि भनेको संयमित हुनुपर्छ है। रवि लामिछानेलाई पावरको बाटो नजानु, तिमीलाई पावरको म्यान्डेट पनि होइन र तिमीलाई सहँदा पनि सहँदैन। दुर्गा प्रसाईलाई तिम्रो शैली करेक्सन गर, यो शैलीले तिमीलाई ठिक ठाउँमा जान दिँदैन। अब हाम्रो हर्क साम्पाङको त कुरा गरिहाल्यो हामीले, बालेन शाहको नि कुनै राम्रो शैली छैन, सिंहदरबार आगो लगाइदिन्छु भनिरहेको हुन्छ कहिले, त्यो कराएर केही पनि हुँदैन, सिंहदरबारै ठोक्नुपर्छ भनिरहेको हुन्छ कहिले। त्यो के भनेको भनेर भोलि सम्बन्धित निकायले चाहिँ सोधपुछ गरिदियो भने त्यो अस्वाभाविक हुँदैन। न्यायका नौसिंह हुन्छन्, त्यो कहाँ पुग्छ? जस्तो रवि लामिछाने 77 जिल्ला घुमाइदियो उनीहरूले। अब के गरेको श्रीमान भन्यो भने पछि थाहा पाउनुहुन्छ भन्थ्यो न्यायाधीशले फेरि। अब यसको केही पनि दबाई छैन, किनभने अख्तियारवाला हुन् उनीहरू, अख्तियार प्राप्त व्यक्तिसँग जुझेर त पार लाग्दैन नि। योलाई कसरी चाहिँ एउटा सेफ साइडमा लैजान सकिन्छ, त्योभन्दा अर्को त विकल्प केही छैन नि। त्यसकारण मलाई चाहिँ यो सब भएकोमा अनौठो केही पनि लागेको छैन। खालि म यिनीहरूलाई के भन्छु भने तिमीहरूको मात्रै every dog has a day भन्छ नि, सब कुत्तों का दिन होता है। तिमीहरूको मात्रै अहिले तिमीहरूको छ, तर यसको मतलब तिमीहरू सदाकाल भन्ने कुरा चाहिँ होइन। जस्तो मैले पहिला पनि भने, अब ओली लागेर 14 वर्ष थुनिदिए, अब अहिले जसले थुन्यो उनीहरूकै टोकरी उठ्यो, यो त भइरहन्छ नि।
यो टोक्री उठाइदिने काम चाहिँ जनताले गरिरहन्छन् समय समयमा। डाक्टर साहब, अब कसको टोक्री उठ्छ 84मा भन्ने पनि अर्को कुरा छ। तर अब यो अहिले लोड सेडिङ सुरु भयो, फेरि लोड सेडिङको चर्चा छ।
कुलमान अहिले प्रतिष्ठाको विषय बनेका छन् ओलीका लागि। ठुलो लडाइँ उनले त्यहाँ लड्नु परेको जस्तो सन्देश बाहिर दिइराखेका छन्। ओली पनि कुलमान पनि एक खालको लडन्त भिडन्त त्यहाँ गरिराखेकै देखिन्छ। यो कुलमान केन्द्रित ओलीको अहिलेको भूमिकाबारे डाक्टर साहबले धेरैचोटि भन्नुभएको छ। यो खान्ते पिन्ते स्रोत कसका पोल्टामा हाल्ने भन्ने लडाइँ बाहेक केही होइन भन्ने डाक्टर साहबको पुरानै कुरा सार्वजनिक रूपमै आएको हो यो समीक्षा। तर अहिले लोड सेडिङको कुरा अर्को थपियो। यो लोड सेडिङ के हो डाक्टर साहब? यो राजनीति हो कि लोड सेडिङ बाध्यता हो, के हो?
अब यो राजनीति भए पनि बाध्यता भए पनि जे भए पनि बडा राम्रो समयमा यो आयो। अब विद्युत विभागको भनाइअनुसार हिजो हाम्रो घाँस काटेर साउ पोसेको थियो विद्युत विभागले। अब त्यस बापत thank you दिनुपर्नेमा उल्टो कुलमानको जागिर खान्छौँ भन्न थाले यी उद्यमी भनेका। ठिक समयमा यो लोड सेडिङ आइरहेछ र हाम्रो घाँस काटेर साउ पोस्न पाइँदैन भन्छौँ हामी कुलमानलाई र हामी उनको पछि उभिन्छौँ र कडाभन्दा कडा लोड सेडिङ लाग्नुपर्छ त्यहाँ। अरू कुरा म जान्दिनँ, किनभने दिँदा पनि नहुने नदिँदा पनि नहुने, यो बाछालाई पनि नहुने माउलाई पनि नहुने भने जस्तो यहाँ हाम्रो घाँस काटेर उनीहरूलाई पोस्ने अनि त्यस बापत उही दण्डित हुनुपर्ने हो भनेदेखि लोड सेडिङ नभएर के हुन्छ त?
माउला पनि नहुने भने
म्याक्सिमम् लोड सेडिङ गर्नुपर्छ र एकदम ठिक छ। यस्ता दिन पनि आउँदा रहन्, लोड सेडिङ गर्नुपर्छ पनि भन्नुपर्दो रहेछ। भनेपछि लोड सेडिङ पनि आफैमा खराब त होइन रहेछ नि त। त्यसकारण लोड सेडिङ हुनुपर्छ। हाम्रो घाँस काट्न चाहिँ पाइँदैन। फेरि साउलाई उसलाई कमाउने होइन, उसलाई चाहिँ त्यहाँ सुविधा पनि हुन्छ, अरू सुविधाहरू पनि दिइन्छन्, अनि उसले चाहिँ त्यस बापत महँगोमा हामीलाई वस्तु पनि बेच्छ, राज्यलाई दिनुपर्ने राजस्व पनि दिँदैन,
जति सस्तो उत्पादन गर्छ उति महँगोमा उपभोक्तालाई दिन्छ।
उसले गर्छ। त अब कसैलाई पनि नहुने हो भनेदेखि साउलाई मात्रै किन पोस्नु पर्यो?
हिजो देशै अन्धकार राखेर साउलाई पोसेको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि अहिले।
अनि देखिन्छ। त्यसकारण एकदम राम्रो छ, कडाभन्दा कडा लोड सेडिङ गर्नुपर्छ। यस्ता पनि दिन आउँदा रहन्। अब के भन्ने त अरू? हामीलाई घाँस काटेर साउ पोस्ने अनि साउले चाहिँ राज्यलाई धुत्ने मात्रै, दोहन मात्रै गर्ने
अनि त्यसैका पक्षमा प्रधानमन्त्री क्याबिनेटबाट बिल तिर्नु पर्दैन भन्ने,
अनि भनिदिने, अनि के भयो? त्यसै कारण लोड सेडिङ राम्रोसँग लगाऊ कुलमान, तिमी एकदम ठिक गर्दैछौ, अझ कडा लोड सेडिङ लगाऊ।
तर जनताकामा बत्ती जानु चाहिँ भएन।
भएन, त्यति चाहिँ हुँदैन फेरि।
साउ जेसुकै गर्नु
जेसुकै गर, किन यो उनीहरूलाई त हुँदो रहेछ, हामीलाई घाँस काटेर उनीहरूलाई दिँदा पनि हुँदो रहेछ। भनेपछि अब हामी त यो पीडा हिजो ठिक छ, उद्यमीलाई ठिकै छ भनेर हामीले खप्यौँ, अब उनीहरू त खुसु खुसु निशुल्कमा गोद्दा रहन्। त्यसकारण लोड सेडिङ उपयुक्त समयमा भएको छ, यो कडी कडाउका साथ कार्यान्वयनमा जानुपर्छ। बिग्ने भए त्यहाँ एउटा एमडीको जागिर चाहिँ कुलमानको, मेरो त माग्ने हो भने त त्यहाँ जाँदै नजाऊ भन्ने थियो हिजो, किन यही थाहा थियो क्या मलाई, केही केही चलाउन सकिँदैन। जस्तो मलाई सुरेन्द्र केसी कोनि के भिसी यस्तो भन्छन् नि, चलाउन सकिन्छ र युनिभर्सिटी अहिले भिसी हुनु? विद्यार्थीहरू टेबलमा बसिदिन्छ र भिसीको कुर्सीमा खुट्टा राखिदिन्छ, यो के गरेको भन्यो भने के अरे भन्छ, त्यहीँ हानिदिन्छ। अनि त्यस्तो संस्थाको भिसी कोही हुन सक्ने भएर केही गर्न सकिने भन्ने कुरा हुन्छ। अब विद्युत विभागको अफिसमा मन्त्रीले गएर चाहिँ थर्पु हालिदियो।
हाल्थ्यो, धर्ना कसो कार्यालय खोलेर बसेका छन्।
भोलि चाहिँ ट्रेड युनियन महासङ्घको अध्यक्ष उसैको चाहिँ अफिसमा आइदिन्छ, केही गर्न सक्दैन मन्त्रीले त्यहाँ। यो सिकाएको उनीहरूले नै हो, त्यो अराजकता हो। तर यही कुरा अभ्यासमा छ अहिले, त्यस कारण चलिरहन्छ, यस्ता कुरा भइरहन्छन्। कुलमानले चाहिँ लोड सेडिङको प्रपोजल ल्याएर एकदम राम्रो गरिरहेछ, अझ कडाइका साथ यो चाहिँ लोड सेडिङ लाउनुपर्छ त्यहाँ। मैले देखेको चाहिँ त्यति मात्रै हो।
डाक्टर साहब, अब समग्रमा अराजकताको बाटोमा देश छ सबैतिर, यसले कहाँ पुर्याउँछ भन्ने भन्दा पनि यसलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छलफल हुन्छ होला डाक्टर साहब। यो यसलाई रोक्ने विधि केही छ देख्नुहुन्छ अहिले तत्काललाई?
होइन, अहिले त्यो इस्यु होइन, अहिलेको इस्यु भनेको चाहिँ कसरी आफू गल्ती नगर्ने त्यति मात्रै, अरू केही गर्न सकिँदैन यो देशमा। आफू गल्ती गर्यो भने त्यसको पार्ट भइहाल्यो। जसको दुर्गा प्रसाईकै कुरा भयो, कुलमानकै कुरा भयो, यो रवि लामिछानेकै कुरा भयो, होइन, उनीहरूले बच्न नसक्दाको फल आज उनीहरू भोग्दैछन्। बिराएको त केही छैन। केही एजेन्डाहरू उठाए दुर्गा प्रसाईले लोकतन्त्रमा अभिव्यक्ति दिन पाइने भन्ने कुराको ग्यारेन्टी संविधानले नै गरेको छ। ती शैलीहरू अलिकति व्यवस्थित भएको भए हुन्थ्यो भन्ने बाहेक त त्यत्रो क्राइम त केही पनि गरेको छैन। हिजो वीरे चोर देश छोड, योचोटिको हैजा गिरिजालाई लैजा सबै त यिनीहरूले नै लगाएका नारा हुन् नि त, चलेकै कुरा थिए त हिजो। त्यो भएको हुनाले अहिले चाहिँ
त्योभन्दा गम्भीर गम्भीर नारा पनि लाउँथे, लेले जनता खुकुरीले कोनी कसलाई हान्दै भन्ने पनि सुनेकै हो नि।
लाउँथे, सबै लाउँथे, त्यो त चलिरहेको थियो। अब प्रधानमन्त्रीको कम्बोडियामा अलिकति लगानी छ भनिदिएको, यो त भन्यो स्विजरल्यान्डमा चाहिँ 56 अरब छ, ट्याक्स हेभेनमा फलानु अरब छ, त पब्लिकै कुरा त हो नि। अनि
तर अब त्यही कुरा सार्वजनिक गर्यो भनेर टङ्क दाहाललाई पक्राउ गरेर यहाँ ल्याउने भन्ने सम्मका कुरा अहिले चर्चामा आएका छन्।
अब जहाँसम्म टङ्क दालको कुरा छ, त्यो मैले देख्दा बढ्दै थियो त्यो होइन, हद कसैले पनि नाग्नु हुँदैन मैले देख्दाखेरि चाहिँ। त्यसको सच्चाइ के हो त्यो चाहिँ उनीहरूले नै त्यसको जिम्मेवारी लिनुपर्छ भन्न ठान्छु म।
उनलाई पक्राउ गरेर नेपाल ल्याउने, उनी त्यही देशको नागरिक भएकाले गर्दा दूतावास मार्फत प्रक्रिया अगाडि बढाउने बाटोमा ओलीले निर्देशन दिइसके भन्ने कुरा पनि आइरहेछ डाक्टर साहब।
अब त्यो त अब यो जापानवाला एउटा के केटा के नाम थियो युवा, तिनको पनि कुरा गर्दा त्यस्तै भयो, जीवी राईको कुरा पनि त्यस्तै भयो। यिनीहरूले सिनको चाहिँ भाँच्न सक्दैनन्, केही पनि गर्न चाहिँ सक्दैनन्, त्यतातिर म लागिनँ। तर जो वक्ता हो ऊ नै संयमित हुनुपर्छ भन्नु पर्छ भन्छु कि म चाहिँ, मै संयमित हुनु पर्यो।
टङ्क दाहालले ल्याएको सामग्री अलि आपत्तिजनक नै हो डाक्टर साहब।
होइन, मलाई त्यो प्रस्तुति, त्यो तौर तरिका, यो पत्रकारिताको अनुशासन को सीमा उल्लङ्घन गर्थ्यो भन्ठान्थेँ क्या म। किनभने कति कुरा चाहिँ मलाई पनि भनेको थिएँ, यसरी बोलिदिनु पर्यो, भनिदिनु पर्यो भनेर। यो मार्चेन्ट ब्याङ्ककै कुरा चाहिँ मलाई भनिदिन आएका थिए। यो नेपाली चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि उसको जे कुरा हो त्यो चाहिँ ओन गरेर सर्रै भनिदिनुपर्छ भन्ठान्दो रहेछ। जस्तो म यहाँ छु, अब मैले चाहिँ कसैको बारेमा राम्रो भन्नु पर्यो नराम्रो भन्नु पर्यो सट्टै भनिदिने क्या, त्योभन्दा राम्रो हुनै सक्दैन मैले भनिदिनु पर्ने, अथवा त्यो त तस्करै हो नि भनिदिनु पर्ने। अब त्यो मेरो काम हो। त्यो ब्याङ्कको प्रकरणमा त्यो ब्याङ्क पीडितहरूले चाहिँ मलाई जे कुरा पछि टङ्क दाहालले पढेर सुनाए हो त्यो भनिदिनुपर्छ भनेर चाहिँ लिखित ल्याएर दिए। म त्यसको सार मात्रै भन्न सक्छु, त्यसको आधिकारिकता चाहिँ ओन गर्न सक्दिनँ भन्ने लाइन अफ एक्सन मेरो भयो। ती मान्छे यति रिसाए यति रिसाए, त्यही डकुमेन्ट टङ्क दाहालको मुखबाट भन्न लगाएपछि छक्क परेँ म। उनीहरू मसँग अहिले बोल्दा पनि बोल्दैन, जबकि त्यो इस्युलाई सोसियलाइज गरिदिने मान्छे मै हुँ। जस्तो यो द्वारिका होटलको 60 वर्ष भयो त्यो केस चलेको, नेपालका एक नम्बरका प्रधान न्यायाधीश र कानुन व्यवसायीहरू जोडिएका छन् त्यसमा, तर तिनीहरू फटाउन त म भन्न सक्दिनँ नि अझै पनि। जति भने मैले यतिमा काम चल्छ चल्छ, चल्दैन सकियो। तर यहाँ चाहिँ सिधै पैसा खाएर द्वारिकाको चाहिँ फैसला नगरिएको हो भनिदिनु पर्दो रहेछ। त्यो त म कसरी भन्न सक्छु र? बा चाहिँ अर्को पक्षको पनि त्यहाँ केही त्रुटिहरू छ कि, मान्छेको त भर गर्न सकिँदैन नि त। त्यस कारण हामीले भनेको एकाडेमिक बिचमा रहेर तथ्यहरूमा सङ्केत गरिदिने हाम्रो यति मात्रै हो। त्योभन्दा बढी चाहिँ मैले देख्दा त्यो इथिक्सभन्दा बाहिर जान्छ चिज। त्यो हुने बित्तिकै जस्तो यो डार्क फाइल भने नि त, अब के भयो त त्यो? अब बेकारमा चाहिँ तिनवटा युवा बोलीको बोको भए। यसबाट त बचेर काम चलाउने हो नि त हामीले। अँध्यारोमा हात, त्यो आगोमा हात हाल्यो भने त गाह्रो हुन्छ नि त। ठिक छ, कसैले जोखिम लिकन जे त पर्ला भनेर कसैले त्यो जोखिमलाई जानी बुझी वहन गरेको भने मलाई केही पनि भन्नु छैन। तर म चाहिँ बचेरै काम गरेको राम्रो भन्ने स्कुल अफ थटको मान्छे हुँ। कसैलाई पनि मुख छोडेर, कसैलाई पनि चरित्र हत्या गरेर, कसैको व्यक्तिगत कुरामा पसेर अहिले स्वाद पर्ला भरे त त्यसले त राम्रो परिणाम दिँदैन नि। पिरो नै खाँदाखेरि पनि खाँदा त स्वाद पर्छ नि त, रातभरि पेट पोल्छ त, अनि खाँदा त स्वाद पर्छ, जिब्रोको स्वाद न हो त्यो, ठिक्क खाँदा राम्रो हुन्छ नि त।
कुनै कुनै जस्तो त्यो ज्यानमारा भन्ने खुर्सानी छ नि एउटा, त्यसले चाहिँ पेट पोल्दैन अरे फेरि। हो त्यस्तै खालका, जस्तो प्रचण्डलाई जति भने पनि देउबालाई जति भने पनि त्यति माइन्ड गर्दैनन् क्या यिनीहरू त सुन्नै सुन्नै तयार हुँदैनन् यिनीहरू, केही कुरा कुट्नै आइलाग्छन्। एउटा नेता थियो, म छक्क परेँ क्या, मसँग भेट्छु भन्यो, हुन्छ भन्ने भेटघाट हामी भयौँ। घुमाएर त्यसले मलाई के सन्देश दिन खोज्यो भने म डन हुँ, त्यस्तै पऱ्यो भने जे पनि हुनसक्छ भन्ने खालको कुरा गरेर त्यसले मलाई छक्क परेँ म। यस्ता हुन्छन् यिनीहरू।
मेरा बारे बोल्दा विचार गर्नु भने जस्तो
त्यो सन्देश थियो, तपाईँलाई के चाहिन्छ म तयार छु, तर तपाईँ विचार गरेर बोल्नुहोस् भन्ने लाइन ल्यायो उसले।
आशा तयार छु, तर
अब माओवादी त त्यति बेर केही आँ गर्ने बित्तिकै सिधै बागबजारमा गोली पनि ठोकिदिन्थ्यो।
तोडफोडमा आइहाल्ने हुन् उनीहरू त।
अब यो छ नि त परिवेश त। अनि यो अँध्यारोमा हात हालेर के फाइदा हुन्छ भन्नु त? मैले भनेको म डराएको होइन, तर त्यस्तो परिवेश छ क्या अहिले देशमा। बचेर काम चलाउँ भन्ने मेरो चाहिँ, जस्तो अब दुर्गै प्रसाईको हामीले कुरा गऱ्यौँ होइन, हाम्रो पूर्णतः हमदर्दी छ दुर्गा प्रसाईमाथि, किनभने त्यो ठुलो एउटा सामाजिक संस्थामा उनी आबद्ध छन्, हजारौँ मान्छेले त्यसमा रोजगारी पाएको छ, हजारौँ मान्छेले त्यसमा चाहिँ सेवा पाएका छन्। अब दुर्गा प्रसाईलाई लगेर ठोसे,
उनी जस्तो पृष्ठभूमिबाट हुर्किए बढे जुन अवस्था छ र उनले जे काम गरेका छन् त्यो त उनको अवस्थाभन्दा महान कुरा छन्।
महान कुरा थियो नि त। अब के भयो त यसबाट? न रोगीलाई फाइदा भयो, न त्यहाँ आबद्ध दसौँ हजार रोजगारलाई फाइदा भयो, न उनीलाई फाइदा भयो, न उनको परिवारलाई, न राज्यलाई नै फाइदा भयो। ल यो टाँट पल्ट्यो बिएनसी, के फाइदा हुन्छ त राज्यलाई? 50 करोडको चाहिँ म राजस्व बुझाउँछु भनिरहेछन्, सबभन्दा बढी राजस्व बुझाउने मध्येमा म हुँ भनिरहेछन् उनले। अब यहाँ त राजस्व नबुझाउनेको चाहिँ मार्केट छ, जस्तो कुलमानवाला कुरा त्यही हो, तिर्नु पर्दैन भन्छ देशको प्रधानमन्त्री नै। अब भनेपछि तिर्नु राम्रो कि नतिर्नु राम्रो, राज्यलाई ठग्नु राम्रो कि राज्यलाई बुझाएर सहकार्य गर्नु राम्रो त? उद्यमीको पक्षमा हुनु राम्रो कि राज्यको पक्षमा हुनु राम्रो त? केही नै जस्तो एनसेलको कुरा त्यही छ, 2026 सम्ममा चाहिँ एनसेल स्वतः नेपाल सरकारको हुने कानुनी प्रावधान रहेछ, तर यिनीहरू त 26 आउन दिँदैन, 22मा पुगेपछि स्वामित्व हस्तान्तरण गरिदिन्छन्, फेरि जिरो भइहाल्छ। त्यो प्रपञ्च रहेछ, डिल उहीँ हुन्छ, लेनदेन उहीँ हुन्छ, परिहाल्यो भने एउटा कम्प्युटर इन्जिनियर मात्रै पर्छ, त्यसको जुन मुख्य डिलर हो उसको नामै आउँदैन। अनि यस्तो कुराको पछाडि लागेर पार लाग्छ र भने। त्यसो भए अहिले नेपालमा भनेको चाहिँ आफू गल्ती नगर्ने, आफू गल्ती नगर्दा त कहिलेकाहीँ फन्दामा परिन्छ। त्यही महरा भनौँ न बिचरा, त्यो केटीसँग उसको लामो समयदेखिको उठबस हो, उनीहरू त्यहाँभित्र के गर्थे के गर्दैन थियो हामीलाई थाहा भएन, तर उनीहरूको लामो समयदेखिको संलग्नता हो। अब अहिले महरा पनि सिद्धियो, त्यो केटी पनि सिद्धि, के कसलाई के भयो त्यसबाट लड्नु त? त्यो केटीलाई के भयो, त्यो महरालाई के भयो, उसको परिवार बिचरा महरा कि दुलै त्यो खप्न नसकेर दिवङ्गत नै भयो। पीडाले नि लोग्नेमाथि त्यत्रो अत्याचार आयो भने खप्न सक्दैन नि त्यो धर्मपत्नी निष्ठावान महिलाले लोग्नेमाथिको त्यो प्रहार कहाँ खप्न सक्छ र? सक्दै सक्दैन नि। के फाइदा भयो त त्यसो भने कसैलाई? त्यो महिलालाई के फाइदा भयो, त्यो माओवादीलाई के फाइदा भयो, महरालाई के फाइदा भयो, हामीलाई नै के फाइदा भयो?
प्रचण्डले के हासिल गरे? थुनाउने त प्रचण्ड हुन् फेरि, ल र कोच महरालाई भन्ने त उनै हुन्, रवि लामिछाने गृहमन्त्री।
त यो फेजमा अहिले हामी छौँ। बच्के रहना भाइ, यो बच्के रहना, अरू गर्नु सकिँदैन अहिले यो देशमा। मेरो चाहिँ लाइन त्यो हो, अब साथीहरूको लाइन के हो त म बुझ्दिनँ।
डाक्टर साहब, पछिल्लो समय विप्लवको पनि लाइन फरक खालको आयो। यो लाइन कसको के भन्दा सन्दर्भ जोडीको एकताको बाधक, कम्युनिस्ट आन्दोलनको बैरी पुष्पकमल दाहाल प्रचण्ड हो भन्ने निष्कर्षमा पुगेछ विप्लवको बैठक। कस्तो निष्कर्ष हो? विप्लवले लगाएको आरोपबारे तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
अब यो अब उनले भने तर प्रचण्डको मजबुरी के थाहा र उनीहरूलाई, बिचरा त्यहाँ अनेक मान्छेलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब त्यसको कारणले लाचार भएका होलान् प्रचण्ड पनि। अब विप्लव आउने बित्तिकै अब जसरी देव गुरुङलाई लगेर महासचिव बनाउनु पर्यो, बादललाई लगेर गृहमन्त्री बनाउनु पर्यो, टोपबहादुरलाई लगेर उप प्रधानमन्त्री बनाउनु पर्यो, त्यसपछि के भयो त जमाना थाहा छ नि त। भनेपछि तिम्रै कारणले हाम्रो पार्टीको अवस्था यो भयो, हामी पार्टीको एकताको पक्षमा निरन्तर लडिआएका, हाम्रो अवस्था यो छ, तिम्रो मन परी चल्छ भनिदिए होला त्यहाँ। त्यसपछि उनले कुनै कदमै चाल्न सकेनन्। त्यस कारणले उनको समस्या त हामीलाई थाहा छैन नि त। विप्लवलाई त्यहाँ आएर चाहिँ नम्बर 2 भएर बस्ने रहर होला मानिलिउँ। त्यसको लागि तुरुन्तै भकारो त जनार्दनहरूले खाली गरिदिँदैनन् नि। अब प्रचण्डले हो गरिदिने, त्यसको फल प्रचण्डले भोगिराखेका छन्। त्यस कारण तिमीले पार्टी सिद्ध्याउन खोजेको भन्दै होला यो पार्टी रुनेहरूले। त्यसपछि चाहिँ नवाकन्दुकहरूलाई त्यहाँभित्र पस्न गाह्रो भएको होला। यो उनीहरूको चाहिँ पदीय द्वन्द्व हो। नेपालको क्रान्ति माओवादीको प्राप्तिसँग यो सम्बन्धित जस्तो मलाई लाग्दैन। किनभने आखिरी के का लागि पार्टी फुटाएका थिए त विप्लवहरूले पनि, औचित्य त सिद्ध भएको छैन त्यहाँ। त्यस कारणले यो पार्टी फुटाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई चाहिँ म कहिले पनि सराहना गर्न सक्दिनँ। पार्टीभित्रै लड्नुपर्छ के, आफूले बनाएको पार्टी अरूलाई छोडेर अनि आफू नयाँ पार्टी खोजी गर्दै हिँड्नु माकुने के भनौँ। अहिले के भयो त, हेर त, सयौँ कार्यकर्ताको भाग्य र भविष्य आज बर्बाद भयो। खोइ त रामकुमारी झाँक्री, खोइ घनश्याम भूषाल, खोइ त अरू लाखौँ कार्यकर्ताहरू, 101 कार्यकर्ताहरू थिए त्यहाँभित्र। त्यो झलनाथ खनाल बिचरा त्यस्तो एउटा नेता के भयो त? झलनाथ मलाई छक्क लाग्छ कि माकुनेले त ल अध्यक्षको लागि पार्टी फुटाए ठिकै छ, झलनाथलाई चाहिँ के यहाँ आउँथ्यो र यो पार्टी फुटाउँथे? त्यत्रो वरिष्ठ नेता
केही आउँथ्यो भने त बरु एमाले हुँदै आउँथ्यो उनलाई त।
बिचरा ग्यारेन्टी आउँथ्यो, यहाँ त राष्ट्रपति भइहाल्थ्यो, उनलाई चाहिएको त्यही एउटा राष्ट्रपति हो, पाइहाल्थे उनले। त यो सोचको धरातल भएको मान्छेलाई पनि हामीले नेता भनेर हिँडेछौँ क्या हिजो। कति कमजोर यिनीहरू धरातलमा उभिएका मान्छेहरू छन् भन्ने कुरा नाङ्गियो नि त अहिले आएर त।
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। अहिलेको सत्ता राजनीति, प्रतिपक्षको भूमिका, यी सबै कुराहरू एक खालको चर्चामा छन्, चाहे सकारात्मक रूपमा होस् चाहे नकारात्मक रूपमा होस्। ओली चाहे ठिक गरून्, ओलीले चाहे बेठिक गरून्, एक खालको उनको बरगदले बुताले भ्याएसम्मको गतिविधि उनी गरिराखेकै छन्। एमाले काङ्ग्रेसको गठबन्धन छ, एक खालको जस्तो चलेको छ, एक खालको अहिलेको स्थिति छँदैछ र चर्चाहरू पनि विमर्शहरू पनि त्यसरी भएका छन्, राजनीतिक आग्रह पूर्वाग्रहहरू पनि त्यसरी अभिव्यक्त भएका देखिन्छन्। तर यसमा मधेसवादी चाहिँ छन् कि छैनन् भने जस्तो गरेर सेलाए अहिले। यो कारण के हो? मधेसवादी दल अहिलेको यो सत्ता प्रतिपक्ष विकृति विसङ्गतिभित्र मधेसवादीहरूको स्वर काहीँ पनि सुनिँदैन। समर्थन हो कि विरोध हो कि खबरदारी हो कि कहाँ छन् उनीहरू भन्ने कुरा केही पनि सुनिँदैन। मधेसवादी दलहरू, क्षेत्रीय दलहरूको स्थितिलाई तपाईँले कसरी लिनुहुन्छ डाक्टर साहब? यो अकर्मण्यतामा किन फसे उनीहरू?
त्यो अपराध बोध पनि उनीहरूले चाहिँ मधेसका प्राप्तिहरूलाई निजीकरणमा लगेर सोलो डोलो दुरुपयोग गरिदिए।
महन्त कहाँ छन्? महन्त ठाकुर, राजेन्द्र कहाँ छन्? उपेन्द्र कहाँ छन्? प्रदीप यादवहरू कहाँ छन्? मातृका यादव कहाँ छन्? ठुला राजनीतिक दलभित्र आबद्ध भएका र क्षेत्रीय राजनीतिको नेतृत्व गरेकाहरू, मधेसबाट आएका नेताहरू बेपत्ता भए सबै,
सबै इस्युहरू चाहिँ बिटुलिए नि त। मधेसवादीको मात्रै होइन, पहिचानवादीको कुरा पनि त्यही भयो होइन। अब हिजो एउटा देखिरहेको थिएँ आदिवासी कित्ताको साथीको, त्यो सायद कुमार लिङ्गदेनलाई हो क्यारे, उसले कुमार लिङ्गदेन चाहिँ यो ठग हो भनिरहेको थिए। भनेपछि उनीहरूले यो जातीय र क्षेत्रीय मुद्दालाई वैयक्तिक फाइदाको लागि दुरुपयोग गर्नाले आज उनीहरू हराए नि त। नत्र महन्त ठाकुर भनेको त निर्णायक एउटा हैसियतको नेता हो नि तराईको। काङ्ग्रेसले उनलाई नदिकन, प्रधानमन्त्री त गाह्रै कुरा भयो, प्रधानमन्त्री त मैले बनाउनु खोजेको थिएँ बिचमा, मानेनन् होइन।
मानेनन् नि उनी।
प्रधानमन्त्री त उनीहरूले दिने नै थिएनन्, उनले मानिदिएको भए त्यति बेला हामी उनलाई प्रधानमन्त्री बनाएरै छोड्थ्यौँ, सिधो कुरा। तर राष्ट्रपति त ग्यारेन्टी उनको हो नि त। त्यसपछि उनी यो बाटोमा गए। अब अरू अरूले पनि क्षेत्रीय मुद्दालाई चाहिँ दुरुपयोग गरेर त्यो मुद्दा उठाएर पहाडेको विरुद्ध खन्याइदिने उनीहरूको घृष्टता गरे भन्ने सबै समस्या पहाडे आचरण चाहिँ त्यहाँबाट प्राप्त भएको लाभांशलाई चाहिँ वैयक्तिकरण गरेर लैजाने, यो गर्दिनाले उनीहरू नाङ्गिए मधेसमै। त्यसपछि उनीहरू अब जिउँदै कि मृतको दोसाँधमा लड्किरहने कारण चाहिँ त्यो हो।
समग्रमा एक खालको निराशा होला, अपराध बोध भए पनि पश्चाताप होला, एउटा एक थरीको त्यो अवस्था छ।
अर्काथरी प्रचण्डको एउटा प्रवृत्ति शैली सबैले जाने बुझेकै हो, उनी यथावत छँदैछन्। ओली र एमाले काङ्ग्रेसको गठबन्धनभित्र शेरबहादुर ओलीहरूको भूमिका पनि जगजाहेरै छ। यस्तो स्थितिले राज्यको भाग्य र भविष्य धान्नुपर्ने ठाउँमा नेपाली जनता छन्। यी जनताको भाग्य र भविष्य कस्तो होला डाक्टर साहब?
त्यो त त्यति सहज लाग्दैन मलाई, तर अब भनेर मात्रै भएन, त्यो असहजतालाई चिर्ने पनि एउटा हिम्मत गर्नु पर्यो। यो नेतृत्वै सबै समस्याको जड हो, त्यो चिजलाई बुझिदिनु पर्यो। मैले नेतृत्व प्रतिस्थापन आजको मूलभूत प्रश्न हो क्या। तर हामीले नै यो नेतृत्वलाई कोरीबाटी गर्ने, दोहोऱ्याइ तेह्र्याइ त्यहाँ पुर्याउने काम त हामी नैबाट भएको छ। भनेपछि हामीले गुनासो कसलाई गर्ने त? जस्तो झापा अथवा डडेलधुरा कसलाई गुनासो गर्ने त? झापाकै जनताको छनौट हो यो, डडेलधुराकै जनताको छनौट हो। अब अहिले भनौँ न कति यिनीहरू चाहिँ इमोरल छन् भनेदेखि अहिलेको बहुमत भनेको चाहिँ माओवादी र काङ्ग्रेसको गठबन्धनबाट बनेको ओली विरुद्धको जनमत हो अहिलेको। अब ओलीसँगै गठबन्धनमा सत्तामा बसेका छन्, किन हिजो प्रचण्डले नै यही गरेका छन्। भनेपछि लेजिटिमेसी, क्वेसन अफ लेजिटिमेसी भन्छ नि राजनीतिमा। लेजिटिमेसी भनेको वैधता, राजनीतिको वैधता पनि महत्त्वपूर्ण कुरा हुन्छ। तर यिनीहरू न विधिको शासन मान्छन्, न विचार सिद्धान्त मान्छन्, न अभिमत मान्छन्, के पनि मान्दैन। त्यो जोनमा आज हाम्रो देशको राजनीति उभिएको छ। त्यसकारण हामीले चाहिँ वैधताको प्रश्न, निष्ठाको प्रश्न, विचार सिद्धान्तको प्रश्न, सामाजिक आत्मसम्मानको, स्वाभिमानको प्रश्न, राष्ट्रियताको प्रश्न, सार्वभौमिकताको प्रश्न, यी मूलभूत प्रश्नहरूमा चाहिँ आफूलाई केन्द्रित गर्नुपर्ने दायित्व हामीसँग छ। अब हामी पनि यो दायित्वबाट च्युत भयौँ भनेदेखि, जस्तो अघि हामीले पत्रकार महासङ्घको कुरा गऱ्यौँ नि, अब त्यो प्रवृत्ति हाबी छ त्यहाँ। त्यो प्रोफेसनलिजम भनेको कहीँ पनि छैन मैले देख्दा नेपालमा। अब राष्ट्रिय मानवाधिकार आयोग, अब अहिले त्यो बेपत्ता छानबिन आयोग भन्थे नि त, त्यति पनि उनीहरूले गठन गर्न सकेन।
अहिले सानो रोहिलो छैन त्यहाँ,
ल हेर त कति यिनीहरू मान्छे बेइमान भन्ने कुराको दृष्टान्त नि त। अब कमिटी बनाइसकेपछि त अल्पमत बहुमतबाट भए पनि निर्णय गर्नु पर्दैन, किन प्रायोजित फल्नालाई बनाउने भन्ने चाहिँ अन्तर्राष्ट्रिय तरिकाबाट नै लाइन आएको हुन्छ। उनीहरू त्यसबाट दाहिने देब्रे हुनै सक्दैनन्। भाँडमा जाए भन्दै फेरि त्यो पनि अब यो कसलाई दोष दिने त यो? त्यसकारण अकर्मण्यताको शिकार हामी भएर गएका छौँ र हाम्रो जुन एउटा राष्ट्रिय प्रतिष्ठा हो, हाम्रो जो वैदेशिक चाहिँ एउटा पहिचान हो, त्यो सबै धुमिल बन्दै गरेको स्थिति छ। यो सबै राजनीतिले ल्याएको छ। जस्तो प्रधानमन्त्रीले के भने त अवस्था पनि सुध्रिएको छ, व्यवस्थामाथि पनि प्रश्नहीनता छ भन्दै। अब कुन बुद्धिले देख्दा नेपालको अवस्था सुध्रिएको छ ल भन्नु त? रोजगारी बढेको छ, कल कारखाना खुलेका छन्,
अनि त्यसैमा लगेर सुखी नेपाली समृद्ध नेपाल पनि जोडिहाल्छन्,
अनि हुन्छ त्यस्तो कुरा? कुनै आँकडाले साथ दिँदैन नि। एउटा आँकडाले कमसेकम 10वटा उद्योग खोले यो के हो? जस्तो मध्य पहाडी लोकमार्ग म गाडीमा चढेर आएँ, त्यो एउटा ठोस काम जस्तो लाग्यो मलाई, मध्य पहाडी लोकमार्ग। तर चाहिँ हाम्रो यो सुदन किराँतीले के भन्यो भने भोजपुरमा राम्रो सडक बन्यो, गाडी त गयो, तर गाडीमा चढ्ने यात्रुहरू बिल्कुलै भएनन्। यही हो सत्य त। सडक बनेको छ, बिजुलीको लाइन, ट्रान्समिसन लाइन पुगेको छ,
तर गाउँमा मान्छे छैन।
तर गाउँमा मान्छे छैन। हाम्रो राजनीति पनि त्यस्तै हो, लोकतन्त्र आएको छ, प्रतिनिधि निर्वाचित भएर पुगेका पनि छन्, सबै कुरा भएको छ, तर त्यसले चाहिँ कुनै पनि नतिजा दिइरहेको छैन। अहिलेको मूलभूत चुनौती यो हो नि त। यसलाई कसरी व्यवस्थापन गर्न सक्ने, कसरी सम्बोधन गर्न सक्ने, यो हो प्रश्न। अब मिडिया यसमा केन्द्रित हुनुपर्ने, बौद्धिकहरू यसमा केन्द्रित हुनुपर्ने र एउटा न एउटा चाहिँ निकास सम्भावना चाहिँ उभ्याउन सक्नुपर्ने, अब यो हो। यतापट्टि कोही पनि छैन। त्यसकारण हामी अझ अप्ठ्यारोमा देख्छौँ। म चाहिँ यसलाई सप्ठ्यारोमा ल्याउने हो भनेदेखि हस्तक्षेप गर्नुपर्छ, नत्र भनेदेखि त भाषणले त चिउरा भिज्दैन। त्यो अहिलेको मैले देख्दा मूलभूत चुनौती लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।